आज जीवनमै पहिलोपटक यति राम्रो काम गर्नुभयो नि। म त त्यसलाई यहाँ फकाउन चाहिँ ल्याउनु भएको रहेछ क्यारे भनेर पछि पछि आएको त, तपाईँले त आज त्यसलाई घरबाटै निकालिदिनु भयो। वाह वाह वाह, तपाईँले यति राम्रो काम गर्नुभयो नि आज, म त एकदम धेरै खुसी छु।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, के अब भुन्टीले अब भुपेन्द्रलाई नि छाड्ने नै भए त साथीहरू, पक्कै पनि आफ्नै ससुराबाले भने अबदेखि पहिले भने म तिमीलाई घरदेखि ननिक्ला भनेर भन्थेँ भने अहिले अब भन्दैछु कि तिमी यहाँ यो घरबाट निक्ल्या भनेर भन्दैछन् साथीहरू। र भुन्टी निक्ली पनि निक्लिन्छन् पनि साथीहरू। अब भने साथीहरू, भुन्टी अनि भुपेन्द्रको सम्बन्ध के एकजुट हुन्छ या हुँदैन? पक्कै पनि साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु र आउने भागहरू पनि एकदम राम्रोसँग हेर्नुहोला, नबिर्सिकन साथीहरू, र भिडियोलाई मन पऱ्यो भने सेयर गर्न नबिर्सिनु है त। साथीहरू, भुपेन्द्रले छोड्नु अगाडि भने पक्कै पनि साथीहरू, भुन्टीले भने भुपेन्द्रको खुट्टा ढोकेका हुन्छन् कतै कतै साथीहरू। अब भुपेन्द्रको होस पनि कतै आइहाल्नु खोज्छ कि भनेर पक्कै पनि साथीहरू, अब भने भुपेन्द्र र भुन्टीको मिलन भने हुन्छ या हुँदैन? पक्कै पनि साथीहरू, अहिलेको अवस्था अहिलेको समय हेर्दा भने अब भुन्टी अनि भुपेन्द्रको सम्बन्ध भने।